जैमिनी १० ब्यार्थला छौँ। ब्यार्थलाबाट चाहिँ आजको यात्रा चाहिँ हाम्रो चाहिँ पोखरा सम्म हुन्छ। पोखराको यो पोखराबाट पनि थोरै अगाडि हो, 15-20 किलोमिटर अगाडि चाहिँ यो भुजुङ खोलासम्म हुन्छ। आज भुजुङ खोलातिर हामी चाहिँ
अब चाहिँ यी चाहिँ पोखरा जाँदैछ नि आज बोका पाइबाट चाहिँ। अब चाहिँ यिनी चाहिँ पोखराको भुजुङ खोला जा पुग्छन्। यहाँ वेट हुँदैछ है, जोखो लानु पऱ्यो होइन, एकदम फेर त गर्नु पऱ्यो नि त।
ल हेर्नुहोस् ती 27 किलो देख्नु नि।
हामी चाहिँ अहिले हिँड्दा आइसकेको अवस्था छ है। हिँड्दाको सिधो रोडमा छौँ। 60भन्दा माथि क्रस हुनै भएन। 60भन्दा माथि क्रस गऱ्यो भने त सिधै 1000 रुपियाँ टाइममा।
हामी यता यहाँ किलाबाट गाडी माथि माथि जाने।
पोखरामा चाहिँ पोखरा महोत्सव 13औँ पोखरा महोत्सव चाहिँ सुरु भइसकेको अवस्था छ है। पोखरा महोत्सवमा चाहिँ रमाइलो छ होला यहाँसम्म। अब पोखरा महोत्सव भएपछि फेरि लेखनाथ महोत्सव सुरु हुने होला। एक पिकअप लिएर आएको थिएँ। अब केही समयमा चाहिँ हामी चाहिँ भुजुङ खोला पुग्छौँ। रेनबो ट्राउट फार्म चाहिँ यहाँबाट चाहिँ लगभग लगभग 3 किलोमिटर 3.5 किलोमिटर छ है यहाँबाट चाहिँ। गौतम बहुद्देश्य कृषि फार्म पोखरा। हामी कहाँ उन्नत जातका भारतका कुखुरा खरिद बिक्री गरिन्छ। प्रोपाइटर चाहिँ हुन्छ बिन्दु तिमिल सिन्हा गौतम, हाम्रो म्यानेजिङ डाइरेक्टर उहाँ हो।
ल है साथीहरू, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ हामी यता जैमिनी १० ब्यार्थला छौँ। ब्यार्थलाबाट चाहिँ आजको यात्रा चाहिँ हाम्रो चाहिँ पोखरा सम्म हुन्छ। पोखराको यो पोखराबाट पनि थोरै अगाडि हो, 15-20 किलोमिटर अगाडि चाहिँ यो भुजुङ खोलासम्म हुन्छ। आज भुजुङ खोलातिर हामी चाहिँ खसी बोका लगाएर जाँदैछौँ आज हामी गाउँबाट होइन। गाउँको लोकल खसी बोका खान चाहियो भने चाहिँ त्यो दाइको नम्बर राखिदिन्छु तल चाहिँ डिस्क्रिप्सनमा, उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। हाम्रो गाउँतिरको बोका खान चाहिए, खान मन लागे चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। अनि चाहिँ यस्तै छ है, जाडो छ, जाडो चाहिँ बढेको अवस्था छ। अस्ति असिना पानी पऱ्यो होइन, आज चाहिँ ठिकै छ मौसम चाहिँ, आज चाहिँ अलिक क्लियरै छ होइन। अब चाहिँ हामी चाहिँ अब लगभग लगभग आधी घन्टामा चाहिँ यहाँबाट चाहिँ पोखरातिरको प्रस्थान हुन्छ हाम्रो चाहिँ। अनि चाहिँ पोखरा लगाएर पोखरा छोडेर चाहिँ हामी चाहिँ साँझ चाहिँ घर फर्कने हो। अनि साथीहरू तपाईँहरू चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। अनि चाहिँ यस्तै छ है गाउँतिरको, मैले चाहिँ गाउँतिरको भिडियो चाहिँ हरेक हप्ता चाहिँ एउटा एउटा भिडियो लिएर आउने गर्दछु। त्यसो भएको हुनाले keep share and subscribe to us है साथीहरूलाई।
अब चाहिँ यी चाहिँ पोखरा जाँदैछ नि आज बोका पाइबाट चाहिँ। अब चाहिँ यिनी चाहिँ पोखराको भुजुङ खोला जा पुग्छन्। यहाँ वेट हुँदैछ है, जोखो लानु पऱ्यो होइन, एकदम फेर त गर्नु पऱ्यो नि त। अबको लगभग लगभग केही समयमा चाहिँ हामी चाहिँ हिँड्छौँ यहाँबाट। लगभग लगभग बाग्लुङबाट 1.5 घन्टामा चाहिँ हामी पोखरा, अनि 1.5 घन्टाबाट फेरि 1.5 घन्टा पोखरा, पोखराबाट फेरि हामी भुजुङ खोला जानलाई लगभग लगभग 25-30 मिनट लाग्छ भुजुङ खोला जाने। ठुलो फार्म छ होइन, त्यहाँ चाहिँ लगेर छोड्ने आउने हो। अहिले चाहिँ हामी जैमिनी १० पाइमा यो चाहिँ खनिमको बुट्टा भयो, यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। राम्रो छ कुचो रौनीबाट लगभग लगभग गाडीमा चाहिँ 10वटा बोका चाहिँ 10वटा पुग्छन् आज।
ल हेर्नुहोस् ती 27 किलो देख्नु नि।
27 केजी भयो।
27 केजी भयो भनेपछि एउटा 11,000, एउटा 13.5को भयो।
हामी चाहिँ हिँड्यौँ अब पोखरातिर। पारी चाहिँ पुग्यौँ हाम्रो यो चाहिँ
कहिले पनि त्यस्तो छ।
यो भाग चाहिँ दमाईको भाग।
कस्तो थर्को नि त्यति।
हामी चाहिँ अहिले हिँड्दा आइसकेको अवस्था छ है। हिँड्दाको सिधो रोडमा छौँ। 60भन्दा माथि क्रस हुनै भएन। 60भन्दा माथि क्रस गऱ्यो भने त सिधै 1000 रुपियाँ टाइममा।
हामी यता यहाँ किलाबाट गाडी माथि माथि जाने।
पौवा रानीपौवाबाट राइट ह्यान्ड साइड लाग्यो भने चाहिँ हामी चाहिँ ठ्याक्कै गण्डकी हस्पिटल पुग्छौँ। हस्पिटल चोकमा हामी चाहिँ हस्पिटल चोकमै, अब हस्पिटल चोकबाट थोरै अगाडि गयो भने हामी चाहिँ अमरसिंह। पोखरामा चाहिँ पोखरा महोत्सव 13औँ पोखरा महोत्सव चाहिँ सुरु भइसकेको अवस्था छ है। ल पोखरा महोत्सवमा चाहिँ रमाइलो छ होला जहाँसम्म। अब पोखरा महोत्सव भएपछि फेरि लेखनाथ महोत्सव सुरु हुने होला। हामी चाहिँ बागलुङै पऱ्यो, अब पोखरा महोत्सव हेर्न पाइन्न। आउनुहोस् है, आउनुहोस्, पोखरा महोत्सव हेरेर रमाइलो गर्नुपर्छ। जे होस् पोखरामा चाहिँ घुइँचो रहेछ, ल हेरौँ त घुइँचै छ, यहाँ मेला रहेछ, घुइँचो छ, आमामा मान्छेको त घुइँचो छ। पोखरामा चाहिँ जे होस् माहौल रमाइलो छ हौ, रमाइलो। 13औँ पोखरा महोत्सव रे ल है ल।
उता 19।
अमरसिंह चोक आइसकेको अवस्था छ हामी चाहिँ।
200।
भर्ती हुन यति दुःख देख्नु साथीभाइहरू, 200 महिना दुःख पर्छ उठेर। पढ्नुहोस् राम्रोसँग, जारी खानुहोस् बरु। होइन बारे भर्ती भए लाइफ बन्छ यार, जिन्दगी बन्छ यार। भर्ती हुनुपर्छ है साथीहरू, जस्तो भयो भने सकिन्छ भने नसके त केही गाडी पनि जानु पऱ्यो होइन, एउटा एउटा व्यवसाय गर्नु पऱ्यो, नभए चाहिँ राम्रो राम्रो हुने राम्रो त्यत्तिकै।
ल है साथीहरू, अहिले चाहिँ हामी भिडियोको अन्त्यमा छौँ। तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है साथीहरू। अनि हजुरहरूसँग चाहिँ यस्तै नयाँ नयाँ भिडियो म हरेक हप्ता लिएर आउने गर्दछु। त्यसो भएको हुनाले आफ्नो साथीभाइहरू सबैसँग सेयर गर्नुहोला मेरो भिडियो भन्दै साथीहरू आजको एपिसोडमा बिदा हुन्छु। साथीहरू अर्को एपिसोडमा पुनः भेट्नेका बाचासहित अहिलेलाई बाई बाई।
अब केही समयमा चाहिँ हामी चाहिँ भुचुङ खोला पुग्छौँ। रेनबो ट्राउट फार्म चाहिँ यहाँबाट चाहिँ लगभग लगभग 3 किलोमिटर 3.5 किलोमिटर छ है यहाँबाट चाहिँ। हामी चाहिँ आइसकेका छौँ भुचुङ खोला। माछापुच्छ्रे देख्न सक्नुहुन्छ साथीहरू, माछापुच्छ्रे हिमाल यस्तो चाहिँ गौतम बहुद्देश्य कृषि फार्म पोखरा। हामी कहाँ उन्नत जातका बाह्रवटा कुखुरा खरिद बिक्री गरिन्छ। प्रोपाइटर चाहिँ हुन्छ बिन्दु तिमिल्सिना गौतम, हाम्रो म्यानेजिङ डाइरेक्टर उहाँ हो। बोका झारेर अवस्था छ हामीले चाहिँ टन्न छन् बोका चाहिँ। पोखरा वरिपरि हुनुहुन्छ भने आउनुहोस् है साथीहरू यहाँ किन्न। भुचुङ खोला जाने बाटैमा हो है। यो गेट देख्न सक्नुहुन्छ, गेटबाट थोरै माथि टाँसी यहाँ। अब चाहिँ हामी घर जान्छौँ। फार्म चाहिँ यहाँ खासी यो पनि फार्म छ यहाँ, यता छ।